अस्ति तपाईँले पार्टीमा त उहाँ आफू त घुम्दै रहेछ, बिरामी पनि भएको थियो बिचरा, हेरेको थिएँ मैले कविता दिदीको फोटो। अनि गाह्रो भयो नि त, हुन्छ नि त त्यो हाई अल्टिच्युड यस्तो यस्तो उसहरूमा। दाइ आउनु भएको छैन? आउनु भएको छ, गाडी पार्किङ नपाएर। भर्खरै आउनु भएको? कति ढिलो हो, म 12 बजी आएको।
यो रेसकोर्स भएर घोडाको एउटा कुनै राखेर रहेछ यहाँ। यता चाहिँ राई लिम्बूहरू
लमजुङ जिल्ला भौगोलिक दृष्टिले एउटा अत्यन्त सुन्दर जिल्ला, त्यसरी नै जलविद्युतका लागि एकदमै धनी जिल्ला, संस्कार संस्कृतिका त खानी नै भन्नुपर्छ। विशेष गरेर गुरुङ संस्कार संस्कृतिको उद्गम जिल्ला भनेर लमजुङलाई चिनिन्छ। अझ भएन भूगोलविद स्वर्गीय डाक्टर हर्क गुरुङ, अन्तर्राष्ट्रिय कानुनविद डाक्टर सूर्य सुवेदी, गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय समितिका संरक्षक डाक्टर शेष घले, साथै राष्ट्रकवि माधव घिमिरे जस्ता विश्व प्रसिद्ध व्यक्तित्वहरूको जन्मथलो लमजुङ। त्यसरी नै बाहुनहरूले हलो जोत्न हुँदैन भन्ने मान्यतालाई तोडेर हलो क्रान्ति सुरु भएको जिल्ला। त्यसरी नै एकदमै मौलिक ठाडो भाका घन्किने जिल्ला र अहिले आएर लोक सङ्गीतका धेरैभन्दा धेरै युवा पारखीहरू जन्मेको जिल्ला। यही भएर नै होला बेलायतमा आएर बसेका लमजुङ्गेहरूले पनि जिल्लाको विभिन्न संस्कार संस्कृतिलाई नेपाली मेलाको प्राङ्गणमा प्रस्तुत गरेर 2016, 17 र 18मा एम्बेसडर कप जितेर लमजुङ जिल्लाको नाम उच्च बनाउन सफल भएका छौँ। त्यस पश्चात यस प्रतियोगितामा भाग नलिए तापनि नेपाली मेलामा लमजुङ समाज युकेले लगातार सहभागी हुँदै आइरहेको जानकारी दिन चाहन्छौँ। संयोजनमा एकदमै प्रचलित चुड्का नाच प्रस्तुत भइरहेको छ। त्यसरी नै सल्लाहकार नटराज गुरुङज्यूको संयोजनमा गुरुङहरूको मृत्यु संस्कार अर्घौँ गर्दा नाचिने स्यार्का नाच प्रस्तुत भइरहेको छ। स्यार्का नाचको मुख्य उद्देश्य चाहिँ दुःखलाई हामीले बिर्सनुपर्छ भन्ने सन्देश दिँदै दिवंगत आत्माहरूको सम्झनामा गीत गाउने, हल्का मनोरञ्जन गर्ने एउटा सांस्कृतिक नाच हो। कार्य समितिको उपाध्यक्ष श्री पूर्णराज गुरुङज्यू तथा आमा समूहको संयोजनमा गाउँघरमा प्रयोग गरिने सरसामानहरूको प्रदर्शनी पनि भइरहेको जानकारी दिन चाहन्छु। अन्तमा लमजुङ समाज युकेको प्रस्तुतिलाई ध्यानपूर्वक हेरिदिनु भएकोमा हजुरहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। र विशेष गरेर नेपाली मेला जस्तो यो गरिमामय पवित्र मञ्चबाट लमजुङ जिल्लाको केही सांस्कृतिक झलकहरू यस झाँकी मार्फत विश्वभरि पुर्याउन अवसर दिनुभएकोमा 15औ नेपाली मेला आयोजक कमिटीलाई विशेष धन्यवाद दिन चाहन्छौँ। जय 15औ नेपाली मेला, जय।
लमजुङमा झल्किने विविध सांस्कृतिक झलकहरू यहाँहरू समक्ष प्रस्तुत गरिसक्नु भएको छ। अब भने म लमजुङ किराँत राई यायोखा पनि आफ्नो झाँकी प्रदर्शनीको तयारीमा हुनुहुन्छ। उहाँहरूलाई पनि बिस्तारै अगाडि बढिदिनु हुन अनुरोध गर्दछु। र हाम्रो जजेसहरूको लागि यो किराँत राई यायोखा चाहिँ प्रतियोगितामा भाग लिनुहुँदैछ यहाँहरूको जानकारीको लागि। र यो उहाँहरू चाहिँ लास्ट इयरको विनर पनि हुनुहुन्छ। Please welcome Kirat Rai यायोखा। उहाँहरूको बारेमा।
सर्वप्रथम किराँत राई यायुखा युकेको तर्फबाट सेवा धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। आदरणीय महानुभावज्यूहरू, नेपाल बहुभाषी, बहुधार्मिक, बहुसंस्कृति भएको मुलुक हो, देश हो। तथापि आज हामी आफ्नो मातृभूमि नेपालभन्दा धेरै टाढा र हाम्रो भौतिक शरीर हामी यहाँ।
किराँत राई ययखा। साँच्चै नै यहाँले हामीलाई नेपालको त्यो ठाउँमा पुर्याइदिनु भयो जहाँ किराँत राईको जन्मस्थान अथवा जन्मथलो, जहाँ किराँत राईहरूको धेरै आफ्नो संस्कृति बोकेको त्यो ठाउँ, त्यो भेग, त्यही ठाउँमा यहाँले हामीलाई पुर्याउन सफल हुनुभएको छ। मलाई थाहा छैन हाम्रो जजेसहरूलाई चाहिँ यहाँहरूले आफ्नो त्यो ठाउँमा त्यो भेगमा पुर्याउन कतिको सफल हुनुभयो, त्यो चाहिँ हामी जजेसको बानीबाट केही समयपछि हामी
उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू प्रति किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समितिको तर्फबाट अनि नमस्कार सेवारो भन्दै हाम्रो कलाकार भाइ बहिनीहरूले चाहिँ माङलाङ हात्तीबाट माङलाङ प्रस्तुत गर्नेछ। त्यो माङलाङमा चाहिँ जम्मा चार प्रकारको उहाँहरूले प्रस्तुत गर्दै हुनुहुन्छ। एउटा हो युमालाङ, अनि थेबालाङ, अनि कुतुकेलाङ, अनि चेरेखेम्बालाङ। त्यसको अर्थ हो युमालाङ भनेको मातृदेव अनि थेबालाङ भनेको पितृदेवहरूलाई खुसी बनाउनुको लागि अनि रमाइलो गर्नुको लागि, अनि साथै हाम्रो चेरेखेम्बा भन्नुको अर्थ चाहिँ फटेङ्ग्रा अनि कुतुके धुपको नाचहरू चाहिँ यो विशेष गरी मनोरञ्जनको रूपमा चाहिँ नाच्ने गरिन्छ। अनि यो हाम्रो कलाकार भाइ बहिनीहरूले लगाएको जुन चाहिँ केटाहरूले लगाएको, छोरो मान्छे लगाएको चाहिँ तागा ड्रेस भन्छ भने छोरी मान्छेहरूले लगाएको चाहिँ नेप्ली भनेर भन्छन्। भने हाम्रो बाजागाजा जस्तै अब च्याब्रो, हेम्टा अनि चौरीको पुच्छरहरू चाहिँ आज प्रस्तुत गरिएको छ भने अब नेक्स्ट टाइमको लागि चाहिँ अब विचार गरौँला। अहिलेलाई चाहिँ आजलाई यति नै मात्रै हामीले यो सामग्रीहरू चाहिँ प्रस्तुत गर्न सकेका छौँ भन्दै हाम्रो आजको कार्यक्रममा हाम्रो कुनै छैन, यो चाहिँ झाँकी मात्र हो भन्दै अरू कुनै मैले चाहिँ अब यो आचार संहिता अनुसार चाहिँ कुनै सङ्घ संस्था कसैलाई पनि सम्बोधन गरिनँ, त्यसमा कुनै गल्ती भएमा क्षमा पाऊँ भन्दै।
उनीहरूलाई हामी समावेश गर्ने गर्छौँ। र यतिखेर भर्खरै यहाँले देखिसक्नु भएको छ, यहाँको दाहिनेतर्फ जाँदै हुनुहुन्छ हाम्रा किराँत धर्म तथा राष्ट्रिय उत्थान सङ्घ राष्ट्रिय समिति युकेका दाजुभाइहरू। र त्यस्तै गरेर अबको पालोमा हामीले यहाँहरूमा मञ्चको अगाडितर्फ लागिदिन लागि हामी यहाँहरूमा विनम्र अनुरोध गर्दछौँ। र जजेसहरूको जानकारीको लागि उहाँहरूले प्रतियोगितामा भाग लिनुहुने छैन, यो चाहिँ उहाँहरूको सहभागिता मात्र रहनेछ। धन्यवाद।
र उहाँहरूको संस्थाको बारेमा विस्तृत जानकारी दिनुहुन आउनुहुन्छ चेयरम्यान मिस्टर कुमार विश्वकर्माज्यूलाई।
प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाली क्रिस्चियन चर्चेस एनसिसी युकेको तर्फबाट जय मसीह साथै नमस्कार टक्राउन चाहन्छु। एनसिसी युके विभिन्न नेपाली भाषी मण्डलीहरू मिलेर स्थापित भएको एउटा रजिस्टर्ड च्यारिटी हो। यसको उद्देश्य देश विदेशमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई परेको आपत्ति विपत्तिमा सहायता पुर्याउनुको साथै युके लगायत संसारभरिका मानिसहरूको बिचमा क्रुसको सन्देश पुर्याउनु रहेको छ। क्रुसको सन्देश के हो, म छोटकरीमा यहाँहरूको माझमा राख्न चाहन्छु। क्रुसको सन्देश पहिलो यो छ कि पापले मानिसलाई मृत्युमा पुर्याउँछ। पापले मानिसलाई मृत्युमा पुर्याउँछ। आजभन्दा झन्डै 2000 वर्ष अगाडि एसिया महादेशमा पर्ने इजरायल भन्ने देशको जेरुसलेम सहरको कलवरी भनिने डाँडामा येशू ख्रीष्टलाई क्रुसमा टाँगेर मारिएको थियो। क्रुसको मृत्यु सबैभन्दा घृणित मृत्यु हो। क्रुसले नरकको कष्टलाई देखाउँदछ। येशू
तमु समाज युके त्यो समाज हो जसले सम्पूर्ण युकेमा बसोबास गर्नुहुने सम्पूर्ण तमुहरूलाई एकबद्ध बनाएर तमु समाज युकेको स्थापना गर्नुभएको छ। हो, यसै क्रममा तमु समाज युकेले 15औ नेपाली मेलामा आफ्नो गरिमामय सहभागिता जनाउनु भएको छ र तमु समाज युकेलाई आयोजक तमुधि नेपाली मेला र हामी दुईजना को होस्टको तर्फबाट पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ तपाईँहरूको यो गरिमामय प्रस्तुतिको लागि, यो गरिमामय सहभागिताको लागि। प्लिज एकपल्ट मिलेर तमु समाज युके, जय तमु समाज युके। र तमु समाज युकेको बारेमा आफ्नो जानकारी राखिदिनुको लागि तमु समाज युके का अध्यक्ष श्रीमती बिन्दु घले गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
आजको यस गरिमामय क्रमको अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन अतिथिगणहरू, निर्णायक मण्डल, मेलामा उपस्थित सबैजनामा म तमु समाज युकेको अध्यक्ष बिन्दु घलेको नमस्कार सहित न्यानो अभिवादन। अनेकतामा एकता, विविधताले भरिपूर्ण हाम्रो देश नेपालको साझा फुलबारीमा फल्न र फुल्न सफल अनेक जात जातिहरूमध्ये आफ्नो किसिमको विशिष्ट संस्कार र बेजोड संस्कृतिले भरिपूर्ण जातिको रूपमा रहेको हामी तमु जातिहरूको संस्कार र संस्कृतिको संरक्षण, सम्वर्धन र विकास गर्दै भावी पुस्तामा हस्तान्तरण गर्नको निम्ति तमु समाज युकेको स्थापना संस्थापक अध्यक्ष जित्रबहादुर गुरुङको नेतृत्वमा 2007मा स्थापना भएको थियो।
अझै पनि तन्दरी नै छु जस्तो लाग्छ। त्यसरी त कहिले कहिले भन्नु मन लाग्छ, 16 वर्षको उमेरमा मै पनि झिल्के हुँदो हो, तर देखिलाई हामी अलिक नचुक्यौँ। फेरि पनि एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छौँ।
यो पात्रलाई यहाँलाई एकदमै धन्यवाद। अब भने आफ्नो झाँकी प्रस्तुत गर्न आउँदै हुनुहुन्छ बीसीसी युकेका धर्ममित्रज्यूहरू, यहाँलाई बिस्तारै अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हजुर, बीसीसी युकेका झाँकी अगाडि बढिरहँदाखेरि यतिखेर म एकजना ती व्यक्तिको नाम लिन चाहे जो व्यक्ति एबीसी टेलिभिजनका न्युज डाइरेक्टर पनि हुनुहुन्छ, जो आज बिहानै मात्रै युकेमा आइपुग्नु भएको छ र यो एयरपोर्टबाट डाइरेक्टली नेपाली मेलामा उहाँ सहभागी हुन आइपुग्नु भएको छ। उहाँ हुनुहुन्छ पत्रकार दण्ड गुरुङज्यू। हजुर कहाँ हुनुहुन्छ? यसो हात हलाइदिनुहोस् न। हजुर, पत्रकार दण्ड गुरुङज्यू आज हामी माझ हुनुहुन्छ। उहाँ एबिसी टेलिभिजन न्युज डाइरेक्टर हुनुहुन्छ र साथसाथै उहाँले उहाँको अर्को प्रोजेक्ट बङ्सु गुरुङको बारेमा उहाँले रिसर्चको काम पनि प्रोजेक्ट पनि अगाडि बढाउनु भएको छ। प्रोजेक्टको सफलताको हार्दिक शुभकामना युकेमा स्वागत गर्दै अबको प्रस्तुति बीसीसी युकेलाई।
बीसीसी युके को बारेमा विस्तृत जानकारी गराइदिनु हुन बीसीसी युके का कोअर्डिनेटर आदरणीय दाई क्याप्टेन डेभ घलेज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद तमुधि युके। नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। बुद्धिस्ट कम्युनिटी सेन्टर युकेको तर्फबाट यहाँहरू सबैजनालाई नमन गर्न चाहन्छु। मानव आधुनिक संसारमा प्रवेश गरिराख्दा जीवन अस्तव्यस्त र तनावग्रस्त भइरहेको देख्छौँ। यसका मुख्य कारण रिस, राग, मोह, लोभ, डाहा, घमण्ड, आक्रोश, अहम र कपट नै देखिन्छ। फोर्थ पनि 42% अडल्ट विभिन्न तहका मानसिक रोगबाट ग्रसित भएका भेटिन्छ। आज कैयौँ वैज्ञानिक अनुसन्धानले पनि यहाँको सही उपचार ठहर्याउन नसक्दा विभिन्न तहका ब्रिटिस स्टुडेन्ट स्काउट क्लबहरूका भ्रमणलाई पनि टेवा पुर्याउँदै आइरहेको छ। आज हामी नेपाली मेलाको प्राङ्गणमा बीसीसी युकेका प्रेसिडेन्ट हर्कबहादुर गुरुङ, बीसीसी युके र लन्डन ब्रान्चका सदस्यहरूका साथमा his eminence Dorje Lungri Nima Rinpoche, Khenpo.
यहाँहरूको जय होस्, जय बीसीसी युके। आउनु भने
यतिखेर म देखिरहेको छु मूर्तिखोला समाज युके। मूर्तिखोला भन्ने बित्तिकै मलाई त्यो असाला माछाको याद आउँछ। मूर्तिखोलाको असाला माछा हो। मूर्तिखोला समाजले आज 15औ नेपाली मेलामा आफ्नो सहभागिता जनाउनु भएको छ। यहाँलाई एकदमै यो सहभागिताको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। मलाई आशा छ यहाँले कार्यक्रमको अन्त्यमा मूर्ति खोलाको असलाको चटनी पनि चखाउनु हुनेछ भन्ने पूर्ण विश्वासको साथ यहाँको यो प्रस्तुतिको लागि हामी समय दिनेछौँ।
पोखराबाट लोकल टुरिस्टहरू गाउँ गाउँमा होमस्टे गर्न जान्छन्। यसै सिलसिलामा उहाँ मुख्य सचिवले भन्नुभयो, हाम्रो मूर्ति खोला समाजको अथवा मूर्ति खोलाको चिसो पानीमा असला माछा बहुत बहुत अत्यन्त र मूल्यवान छ। प्रायः जसो सबैले यस माछालाई रुचाउँछन् र प्रायः टुरिस्टहरू माछा खानलाई गाउँ गाउँमा आउँछन्। अन्तमा तमुधि युकेले आयोजना गरेका यस नेपाली मेला हाम्रो समाजलाई पनि निमन्त्रण गरेर सहभागी हुन पाउँदा म लगायत हाम्रो समाज अति नै प्रगति भएको कारणले गर्दछौँ। धन्यवाद। जय मूर्तिखोला समाज युके।
हजुर, मूर्तिखोला समाज युकेलाई पनि अब म बिस्तारै बायाँतर्फ लगिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हजुर, मूर्तिखोला समाज युके।
हार्दिक अनुरोध गर्दछौँ र यस संस्थाको बारेमा संक्षिप्त जानकारी गराइदिनु हुन आजको कोअर्डिनेटर स्पिकर उषा गुरुङज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु।
हजुर, स्वीकार्नुहोस् बुद्धिस्ट गुम्बा रेडिङ।
नमो गुरु, नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। बुद्धिस्ट गुम्बा रेडिङ युकेका मूल गुरु श्रद्धेय खेन रिम्पोछे श्री लामा गुरुज्यू, आयोजक तमुधि युकेका अध्यक्ष श्री हरि गुरुङज्यू लगायत सम्पूर्ण तमुधि परिवार, कार्यवाहक राजदूत श्रीमती रोशन खनालज्यू, बुद्धिस्ट गुम्बा रेडिङ युकेका अध्यक्ष इन्सपेक्टर खेमबहादुर गुरुङज्यू लगायत गुम्बा परिवार, सम्पूर्ण गुरुहरू, विभिन्न सङ्घ संस्थाका प्रमुखज्यूहरू, साथै यहाँ उपस्थित हुनुभएका चार जात 36 वर्णका साझा फुलबारीका विविध कला, संस्कृति, भाषा, वेशभूषा र उत्कृष्ट संस्कारहरूका अलङ्कारहरूले सजिएको पूर्ण शरीर बोकेर यो मिनी नेपाल नेपाली मेला 2024मा हाम्रो प्यारो नेपाल खोज्न उपस्थित हुनुभएका सम्पूर्ण बुद्धभूमि नेपालका शान्तिप्रिय महानुभावहरूमा म उषा गुरुङ, बुद्धिस्ट गुम्बा रेडिङ युकेको ट्रस्टी तथा सम्पूर्ण गुम्बा परिवारको तर्फबाट हार्दिक नमन गर्दछु। आज हामी गुम्बा परिवार यो मिनी नेपालमा हाम्रो आफ्नै भगवान बुद्धलाई लिएर बोकेर यहाँहरू सबैलाई दर्शन गराउन आएका छौँ। संसारभरका बौद्ध मार्गीहरूले पाइला टेक्न साथ शिरले भुइँ छोएर ढोगेर पुण्य सञ्चय गर्ने देशका नागरिक हामीहरू।
बसोबास गरिरहे तापनि हामी हाम्रो धर्म, भाषा, वेशभूषा, खाना र हाम्रो रगतसँगै बहिरहेका संस्कृति र संस्कार सहितको सिङ्गो नेपाल बोकेको यो नेपाली मन र तन बोकेर हामी हाल बेलायतमा छौँ। तर समय र स्रोतको उपलब्धता र प्रयोगमा सामञ्जस्यताको अभाव खड्की नै रह्यो। तर हामीले हिक्मत हारेनौँ। हाम्रो धर्म र संस्कारको जगेर्ना गर्नु, शिक्षा र ज्ञानलाई फैलाउन प्रयासरत छौँ। गत 31 मार्चको दिन भव्य रूपमा गजल च्यारिटी नाइट आयोजना गरी नेपाली गजल विद्याको संरक्षणको एउटै भए दिन नसके एक दिनै भए पनि गुम्बन पाल्नुभई आफ्नो परिवारको ग्रह शान्तिको साथै बुद्ध वचन श्रवण गर्ने पुण्य लाभ गर्नुहुन विनम्र अनुरोध पनि यही मञ्चबाट यहाँलाई आग्रह गर्दछौँ। यहाँले आजसम्म हामीलाई गर्नुभएको विश्वास र मायाप्रति आभार व्यक्त गर्दै भविष्य पनि यसैको मायाको विश्वास गरेका छौँ। र अन्तमा सधैँको यतिका धेरै सङ्घ संस्था र नेपालीलाई राष्ट्रियता र एकताको बलियो धागोमा बाँधी आफ्नो जन्मभूमिको गाथा, धर्म, कला, संस्कृति, वेशभूषा सबैलाई जीवित राख्न हरेक वर्ष नयाँ रेकर्ड कायम राख्ने आयोजक तमुधि युके र नेपाल एम्बेसी बेलायतलाई आजको कार्यक्रमको पूर्ण।
र अब हामी एकैछिन भने पनि यहाँलाई रुम्जाटारतर्फ लैजाने प्रयास गर्दैछौँ। हो, रुम्जाटार लिएर जान हामीलाई लिन आउँदै हुनुहुन्छ रुम्जाटार सोसाइटी युकेका साथीहरू। रुम्जाटार सोसाइटी युकेका साथीहरूलाई म बिस्तारै अगाडि बढ्न हार्दिक अनुरोध गर्दछु। म देखिरहेको छु रुम्जाटार सोसाइटी युकेको ग्रुपमा हाम्रा नेपालका चर्चित कलाकारहरूको पनि सहभागिता रहेको पनि देखिरहेको छु। यहाँलाई पनि हामी नेपाली मेलामा स्वागत गर्दै आफ्नो प्रस्तुतिलाई हामी माझ राखिदिन लागि हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।
जजेसहरूको जानकारीको लागि उहाँहरू प्रतियोगितामा हुनुहुन्न, उहाँहरूले आफ्नो सहभागिता मात्रै जनाउनु हुँदैछ र आफ्नो समाजको लागि विस्तृत जानकारी गराइदिनु हुन रुम्जाटार समाजका अध्यक्ष हाम्रो सामु हुनुहुन्छ धन गुरुङज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। रुम्जाटार समाजको अध्यक्ष धन गुरुङ।
रुम्जाटार त्यसै नै प्रख्यात नाम, त्यसै नै सुन्दर त्यो नाम, त्यसै नै त्यो सुन्दर त्यो बस्ती रुम्जाटार। र रुम्जाटारको त्यो सुन्दर बस्तीबाट पाल्नुभएका सुन्दर युवा युवती दाजुभाइ गुरुङज्यू प्लिज।
धन्यवाद हाम्रो आयोजकज्यूहरूलाई। उपस्थित आजको हाम्रो यस तमुधीले सञ्चालन गर्दै आएको 15औं नेपाली मेलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै उपस्थित आजको प्रमुख अतिथिज्यूहरू र साथै सम्पूर्ण संस्थाका सल्लाहकारज्यूहरू र साथै प्रतिनिधित्व गरेर पाल्नुभएका सबै सङ्घ संस्थाका सम्पूर्ण मान्यजनहरूलाई हामी रुम्जाटार सोसाइटीको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक नमस्कार गर्दै हार्दिक मनन गर्दछौँ। हाम्रो रुम्जाटार तपाईँहरू सबैलाई थाहा छ, सबै नेपालीहरूको जनजिब्रोमा झुन्डिएको घुमिफिरी रुम्जाटार भन्ने यो शब्द तपाईँ हामी सबैले युज गर्छौँ र रुम्जाटार कहाँ पर्छ भनेर तपाईँहरूलाई यो कतिपयलाई थाहा नहुन सक्छ र तपाईँहरूले टुक्का चाहिँ भन्नुहुन्छ, तर रुम्जाटार कहाँ पर्छ भनेर तपाईँहरूलाई थाहा छैन। त्यसैले गर्दा म यसको जानकारी तपाईँहरूलाई दिन चाहन्छु। यो रुम्जाटार पहिला सगरमाथा अञ्चल भनौँ, माउन्ट एभरेस्टको सबैभन्दा अग्लो, संसारको सबैभन्दा अग्लो के अरे सगरमाथा अञ्चल यसको फेदीमा पर्दछ। यो ओखलढुङ्गा जिल्लाको रुम्जाटार गाविसमा पर्थ्यो भने अहिले प्रदेश नम्बर 1 को सिद्धिचरण नगरपालिकामा पर्दछ। र यहाँ हामीले यहाँ रुम्जाटारवासीहरू यहाँ रहे तापनि हामी आफ्नो गाउँलाई सधैँ सम्झिरहन्छौँ र हामीले रुम्जाटारलाई धेरै मद्दत गरिरहेका छौँ। हजुरहरू सबैलाई थाहा छ, भर्खरै हामीले सम्पन्न गरेको ऐतिहासिक गुम्बा, नेपालकै सबैभन्दा ठुलो, करिब करिब 10 रोपनी जमिनमा बनेको, करिब करिब 9 to 10 lakh crore पैसा खर्च गरेर हामीले यो बनाएका छौँ भने त्योभन्दा पहिला हामीले 10+2 राखेर त्यसपछि हामीले क्याम्पस राख्यौँ र क्याम्पस राखेपछि त्यसपछि हामीले हस्पिटललाई पनि पुनर्निर्माण गऱ्यौँ र अहिले।
प्रयास गर्दैछौँ। अबको समयमा हामी यहाँलाई घान्द्रुकतर्फ लैजानेछौँ। प्लिज।
धन्यवाद रुम्जाचार्यहरूलाई। अब भने घान्द्रुकतिर हामी यहाँलाई लैजाँदछौँ। घान्द्रुक एउटा गुरुङ समुदायको गाउँ रहेको कारणले गर्दा उहाँले गुरुङको संस्कार संस्कृति यहाँ पस्किनुहुनेछ र घान्द्रुक समाजको बारेमा केही भनिदिनु हुन म घान्द्रुक समाजका कोअर्डिनेटर स्पिकर नर्काजी गुरुङज्यूलाई यो माइक हस्तान्तरण गर्दैछु।
हजुर, नर्काजीले केही भन्नु हो कि फेरि म दुई शब्द बोल्नै मन लाग्यो। घान्द्रुक समाज आफ्नो झाँकी लिएर अगाडि बढिरहँदाखेरि म मेरो आँखा अगाडि झलल्ल त्यो घान्द्रुकको सुन्दर गाउँ देखिरहेको छु। घान्द्रुक गाउँ त्यही गाउँ हो जुन चाहिँ नेपालको पहिलो पर्यटकीय गाउँ बन्न सफल भएको थियो। त्यही सुन्दर गाउँ घान्द्रुकबाट पाल्नुहुने तपाईँ सम्पूर्ण घान्द्रुकवासीलाई हृदयदेखि नै धन्यवाद दिँदै नेपाली मेलामा हार्दिक स्वागत गर्दछु। धन्यवाद। प्लिज नर्काजी।
हेलो, धन्यवाद उद्घोषक र उद्घोषकज्यूहरूलाई। तमुधि युके द्वारा आयोजित 15औ नेपाली मेलामा उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्दहरूमा घान्द्रुक समाज युकेको तर्फबाट हार्दिक नमन अभिवादन। झाँकीमा गरिने प्रदर्शनी सन्दर्भमा यो गरिमय कार्यक्रममा छोटो समय लिएर आफ्नो संस्थाको परिचय दिन चाहन्छु। मेरो संस्थाको नाम घान्द्रुक समाज युके हो। यो संस्थाको नाम नेपाल स्थित आफ्नो जन्मभूमि घान्द्रुकको नामबाट नामाकरण भएर घान्द्रुक समाज युके भएको हो। यसको स्थापना सन् 2008 सालमा भएको हो र यसले आफ्नो स्थापना कालदेखि नै अविच्छिन्न रूपमा संस्थाको उद्देश्य अनुरूपको कामहरू जस्तै आफ्नो संस्थाको सदस्यहरूको सुख दुःखमा साथ दिने, नेपाल स्थित आफ्नो गाउँमा विकास निर्माणको कार्यहरूमा आर्थिक सहयोगहरू गर्ने, बेला बखत आवश्यक पर्दा अरू क्षेत्रमा पनि परोपकारी कामहरूमा सहयोग गर्ने र आफ्नो जन्मभूमि देशबाट टाढा रहेर पनि आफ्नो भाषा, कला, साहित्य, संस्कृति, संस्कारहरू संरक्षण र सम्वर्धन गर्दै भावी पुस्तालाई हस्तान्तरण गर्ने जस्ता कार्यहरू गर्दै आएका छन्। बसाई सराईको क्रममा आज हामी यो कर्मभूमि बेलायतमा रहेका छौँ भने पृष्ठभूमितर्फ हेर्ने हो भने जन्मभूमि नेपालको घान्द्रुकतर्फ ध्यान आकर्षण गर्न चाहन्छु। घान्द्रुक गाउँको नाम नसुनेको सायद आज यो नेपाली मेलामा कमै होला, तर पनि छोटोमा परिचय दिनुपर्दा कास्की जिल्लाको सदरमुकाम पोखरादेखि उत्तर पश्चिममा पर्ने 25 किलोमिटर दूरीमा उत्तरमा हिमालय पर्वत, दक्षिणमा कलकल बगेको मोदी नदी, पश्चिममा म्याग्दी जिल्लाको घोडेपानी, दक्षिण पूर्वमा डान्सिङ मौर्य गाउँ र पूर्वमा लुम्ले गाविसको घान्द्रुक गाउँ आदिको चार किल्लाभित्र यो निकै नै ठुलो छ पर्यटकीय गाउँ घान्द्रुक रहेको छ। यसको उत्तरमा अन्नपूर्ण, हिमचुली, गङ्गापूर्ण, माछापुच्छ्रेमा हिमाल रहेको छ। क्षेत्रफलको हिसाबले यो निकै ठुलो छ। त्यसैले त पुर्खाहरू घान्द्रुकको सिमानाको कुरा गर्दा माछा चरणदेखि डाँफे चरणसम्म भन्ने गर्थे। यस गाउँमा विभिन्न जात जातिको मानिसहरू बसोबास गर्छन्, तर पनि प्रमुख रूपमा गुरुङ जातिको बाहुल्यता रहेको छ। यहाँको करिब 100% मानिसहरू गुरुङ भाषा नै बोल्ने गर्छन्। पूर्वकालदेखि यहाँको पेसा पशुपालन गर्ने, खेतीपाती गर्ने, सेनामा भर्ती हुने नगण्य मात्रामा भए पनि नेपालको जागिरे।
नमस्ते नेपाली मेला। धन्यवाद। अहिले म हाम्रो नेप्लिज नर्सिङ एसोसिएसनकी प्रेसिडेन्ट रश्मिता डरलामी एकदम भावपूर्ण स्वर उभिन पाउँदा धेरै खुसी लागेको छ। यस युकेमा झन्डै 3000 भन्दा पनि बढी नेपाली नर्सेसहरू हुनुहुन्छ। हाम्रो यो नर्सिङ एसोसिएसन 2008 सालमा स्थापना भएको हो। वेलफेयरको लागि, हाम्रो नर्सेसहरूको वेलफेयरको लागि स्थापना भएको हो। भनिन्छ हाम्रो यहाँ भएका नर्सेस दिदीबहिनीहरूलाई हाम्रोमा जोइन हुनुहोस् भन्नुहुँदाखेरि के पाउँछ त भन्नुहुन्छ। हाम्रोमा जोइन हुनुहुँदाखेरि हजुरहरूले आफ्नो एक्सपर्टिज अरू समक्ष पनि देखाउन सक्नुहुन्छ, सपोर्ट गर्न सक्नुहुन्छ, आफ्नो एक्सपिरियन्स सेयर गर्न सक्नुहुन्छ। त्यस्तै हामीले हाम्रो एनएनए युकेबाट तपाईँहरूको लागि लिडरसिपका कोर्सहरू पनि उपलब्ध गर्छौँ। विगतमा हाम्रो एनएनए युकेले जुम्ला जस्तो रिमोट ठाउँमा पनि बर्थिङ सेन्टर ओपन गरेको थियो, जुन हामीले रिसेन्टली आफ्टर 5 इयर्स गभर्मेन्टलाई हस्तान्तरण गर्न सक्षम भएका छौँ। त्यस्तै कोभिडको बेलामा भन्नुहुन्छ भने हामीले धेरै नर्सेसहरूलाई हेल्पको लागि वेलफेयर, जुमबाट वेलफेयरको व्यवस्था पनि गरेका थियौँ भने, सपोर्ट गरेका थियौँ भने हामीले धेरै नै हेल्थ अवेरनेस प्रोग्राम हाम्रो कम्युनिटीमा दिएका पनि थियौँ। तपाईँ अहिले भर्खरै जिसिएसईको एक्जाम भएको छ, रिजल्ट आएको छ। यदि तपाईँहरूको पनि छोराछोरीहरूलाई नर्सिङ कस्तो हो, के हो भन्ने कुरा र त्यसमा आफ्नो फ्युचर डेभलप गर्न चाहनुहुन्छ भने प्लिज हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो गाइडेन्स र एक्सपर्टिजले हजुरहरूलाई अगाडि बढ्न र नर्सिङ एसोसिएसनका नर्सेस बन्नलाई हेल्प गर्नेछौँ। यति भन्दै हाम्रो जति पनि नर्सेस दिदीबहिनीहरू आउनु भएको छ, आमा बुवा सबैजनाको यदि छोराछोरी नर्स हुनुहुन्छ भने प्लिज उहाँहरूलाई हाम्रो एसोसिएसनमा मेम्बर बन्न इन्करेज गर्नुहोला। धन्यवाद। जय एनएनए युके, जय नेपाली मेला। Thank you.
Noble काम अझै पनि रहिरहोस्, लेगेसी किप अप भइरहोस् भन्दै अब भने हामी बोलाउन चाहन्छौँ। त्यसभन्दा अगाडि हाम्रो एलिसा, सरी, हाम्रो पूनम केही भन्न चाहनुहुन्छ?
Round Bazaar Society UK. Thank you so much for all our sponsors and round of applause for them.
Thank you so much भन्दै अब हामीसँग अगाडि आइसक्नु भएको छ none other than Sikles Barche Community UK। उहाँलाई पनि हामीले स्वागत गर्न चाहन्छौँ। सिक्लेसतिर हामी अब जान्छौँ। यहाँहरू कतिको हुनुहुन्छ सिक्लेसबाट? यहाँहरूको रिप्रेजेन्टेसनमा यहाँको लामो तालिका अगाडि आइसक्नु भएको छ। To all the Sikles, we want to thank you. र भन्दै I want to call on stage.
Yeah, we would like to call Mr. Roop Chandra Gurung, sorry, Mr. Bhakta Martin Gurung.
Yes. Ready हुँदाखेरि हामीसँग नेक्स्टमा हुनुहुन्छ, मलाई जहाँसम्म लाग्छ पासा पुसा गुठी युके, उहाँहरू कम्पिटिटिभ क्याटेगोरीमा हुनुहुन्छ। उहाँलाई रेडी हुनलाई म आग्रह गर्न चाहन्छु। Thank you.
Thank you very much. 15औ Nepali मेलाको सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू लगायत यस मेलामा उपस्थित सम्पूर्ण महानुभावहरूमा सिक्लेस बार्चे समाज बेलायत न्यानो अभिवादन तथा हार्दिक नमस्कार स्वीकार्नुहोला। विगत 14 वर्षदेखि लगातार रूपमा यसै समयमा आयोजित हुने गरेको यस नेपाली मेलामा सगौरव झाँकी प्रदर्शन गर्न पाउँदा सिक्लेस बार्चे समाज बेलायत हर्ष विभोर भएको छ। झाँकी आफ्नो गाउँठाउँ वा समाज तथा जातीय संस्कार र संस्कृतिको पहिचान दिन्छ र उक्त समाज तथा गाउँठाउँको प्रतिनिधित्व गर्दछ। त्यही पहिचान झल्काउने मानेको एउटा ऐतिहासिक गाउँ हो। बाह्य र आन्तरिक पर्यटकहरूको प्राय घुइँचो लागिरहने यस गाउँको नजिकै विश्वको सबैभन्दा होचो स्थानमा रहेको कपुचे नामक यस गाउँको नजिकै विश्वको सबैभन्दा होचो स्थानमा रहेको भन्दै 15औ नेपाली मेला पूर्ण रूपमा सफल होस्। धन्यवाद।
Thank you so
झिपी थना थौ तमुधि आयोजना जुयाजो नेपाली मेला झी खपया सापारु जात्रा हया सिकापुर पाउँछ प्लेन्या चौधो झिपी पासापुच गुठी युके थला युके छवटा च्याप्टर दु अनि झिसन ठौ थना घेटेक प्याख किने कुटिया टाउँ। नमस्ते, हामी हौ पासापुच गुठी युके। हाम्रो युकेभरिमा छवटा च्याप्टरहरू रहेका छन्। लट्ठी बोकेर, कोही अन्ठी बोकेर, अनि हाम्रो बाजाहरूमा धिमे बाजा, ढाँडो बाजा, गिरी बाजा, अनि हाम्रो पछाडि देख्नुहुन्छ झाँकीमा लाठी छ, हाम्रो कुमारी यात्रा छ, अनि हाम्रो ताहासा छ। ताहासा भनेको लामो गाई, जसलाई हामीले हाम्रो जो बित्नुभएको आफन्तहरू उहाँको नाममा चाहिँ एउटा गाईको पुच्छरमा समातेर चाहिँ बलिदान गरिन्छ भन्ने हिसाबले हामीले गाईलाई बनाएर त्यसलाई चाहिँ हामीले जात्राको रूपमा जो बित्नुभयो उहाँको लाइफलाई चाहिँ हामीले एउटा प्रेरणाको रूपमा उहाँको लाइफलाई सेलिब्रेट गर्ने यो हो हाम्रो घेन्टेङ कृषि। धन्यवाद। पासापुच्चा गुठीबाट म सुशील प्रजापति। जय पासापुच्चा गुठी, जय कला संस्कृति, जय नेपाल।
Thank you so much, Sushil प्रजापतिज्यू र पासापुच्चा गुठी सम्पूर्ण परिवार। It's well represented. तपाईँहरूको यो जुन जमर्को छ, mainly especially we can see all the younger generation here trying their best to represent the culture. त्यो नै हो यहाँको सायद मेरो विचारमा चाहिँ उपलब्धि। हाम्रो मेन नेपाली मेलाको उद्देश्य भनेकै हामीले हस्तान्तरण गर्ने र हस्तान्तरण गर्ने क्रममा we have to make sure the younger generations are here and represent the culture and learn from here. त्यसको लागि big round of applause. यहाँ सुशीलजी
एकदमै राम्रो presentation, especially the living goddess Kumari, this Lakhe Nach, which is a representation of Nepalism, the holy land of gods and goddesses, and they actually are representing them. It's really lovely to see them around.
सबैभन्दा इन्ट्रेस्टिङ पक्ष भनेकै हामीले देख्न सक्छौँ यहाँ more 50% of the population here is younger generation. र त्यो चाहिँ मलाई चाहिँ एकदमै टच भएको कुरा र त्यो सायद यो नेपाली मेलाको मेन उद्देश्य नै त्यही हुनुपर्छ। र त्यसको लागि हामी पासापुच्चा गुठी युकेका सम्पूर्ण अध्यक्ष, एक्जिक्युटिभ मेम्बर्सदेखि भोलिन्टियर सम्पूर्णलाई we want to thank you as well.
In the meantime, let's go for the list of sponsors that I've got here. We've got dance performance winners, winner, first runner-up, and second runner-up. So we've got the sponsor for the winner, £500 is Mobil Station Aldershot, Mr. Amit Gurung. Similarly, we've got the first runner-up, £300, Nepali Beer, Vikas Nepal. And the sponsor for the second runner-up, £200, is D. Jewelers Aldershot, Prem Vishwakarma.
Yes, thank you all the sponsors. Without the help of any sponsors, this wouldn't be possible here. र त्यसको लागि हामी सम्पूर्ण स्पोन्सरलाई पनि धन्यवाद दिन चाहन्छौँ।
कृपया त्यो रेलभन्दा पछाडि उभिनु हुनेहरू प्लिज बसिदिनु होला। दया कृष्ण, कृपया रेलभन्दा पछाडि उभिनु हुने
चाहन्छु सोमपाल समाज युके।
त्यस्तै म सोमपाल समाज युके लाई कृपया अगाडि आई उहाँको कोअर्डिनेटर मिसेस मिना गुरुङलाई स्टेजमा आइदिनु हुन निमन्त्रणा गर्न चाहन्छु।
Yes, Mrs. Meena Gurung, please अगाडि।
लुङ्गी सबै कुरा पाउने रहेछ।
अलि गिफ्ट दिने ठुलो ठुलोको छ।
ल पुरा पसलहरू तेलमा रहेछ।
धन्यवाद निर्देशकज्यूलाई।
लुङ्गीहरू
सम्पूर्ण महानुभावहरूलाई नमस्कार छ।
आमा
15औ नेपाली मेलाको सभापतित्व गरिरहनुभएको तमुधि युकेका अध्यक्ष महोदय हरि गुरुङज्यू, प्रमुख अतिथिज्यू, गुरुज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, कार्यक्रम संयोजक परशुराम गुरुङज्यू, आयोजक टिम र आजको यो नेपाली मेलामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म मिना गुरुङको
एउटा झोला एडिट बाई पुरा काँथाभरि पुरा स्टल।
त्यो बुद्धहरू लिनु न मेमोरीको लागि।
केप्टन पार्कको पसल, जेट पसल। के हो ट्रे हो?
यसको कति रहेछ कुनै पोहोर मैले लगेको हो।
ल
जमानाहरू हेर।
एक उहाँले यो अर्थनीति छैन, तपाईँलाई चलाउन चाहिराख्नु भएको छ।
केप्टन पार्कको नेपाली मेला।
यर्मिया 29:11 मा लेखिएको छ, तिमीहरूको निम्ति मेरो एउटा सुन्दर योजना छ, सो म जान्दछु त्यो तिमीहरूको नोक्सानीको निम्ति होइन, तर त्यो तिमीहरूको
यो चाहिँ पसलहरूको स्टल हो। मान्छेहरू निकै नै छन्, तर पोहोरजति अहिले छैन त्यो जस्तो छ। त झाँकीहरू देखाउँदैछ, अघि पनि लियो झाँकीहरूको धेरै नै क्लिपहरू राम्रो थियो। यो नेवारहरूको लाकेट डान्स। अनि हामी चाहिँ अब अर्डरतिर जानुपर्ने भएछ, एउटा प्रोग्राम छ त्यहाँनिर। त्यसले गर्दा यहाँ अलिअलि सपिङ पनि भयो, खाजा पनि खायो। अब जानुपर्छ होला। के भेट्यो फेरि? राडी
कलैजा भन्दा अलिक फरक, यो चाहिँ राडी भन्छ, कलैजा जस्तै हो, हातले बुनेको।
अब एकछिन हावा खाने।
अगाडि पसल चाहिँ निकै नै छ स्टल।
प्राङ्गणबाट अगाडि बढिदिन म अनुरोध गर्दछु। धन्यवाद। हाम्रो
राधे राधे जस्तो सुकै हो यो।
यस 15औ नेपाली मेलामा धेरै सङ्घ संस्थाहरूको सहभागिता भएको हुँदा हामीसँग समयको धेरै ख्याल राख्नुपर्ने हुँदा कृपया तपाईँहरू सबैले हामी अनुरोध गर्छौँ, कृपया समयलाई मध्यनजर राख्न। अब भने हामी फेरि स्वरतर्फ जाँदैछौँ। गुरु नमो, धर्माय नमो, संघाय नमः। अब हामी थाउजन्ड युकेलाई हामी 15औ नेपाली मेलाको यो प्राङ्गणमा हार्दिक स्वागत गर्छौँ।
अझै पनि हुँदो रहेछ
कृपया अगाडि बढिदिनुहोस् र
4 बजे।
समुद्र गुरुङज्यू आफ्ना दुई शब्द राखिदिन हामी अनुरोध गर्दछौँ।
आगन्तुक सबै के अरे अतिथिगणहरू, सबभन्दा प्रेसिडेन्ट गर्नुभएकोमा थाउजन्ड बुद्धको उसमा जानुभन्दा अगाडि हामी एउटा तपाईँहरूले एकदमै बस्नुभएको छ, तपाईँहरू सबै यसको पार्ट हुनुहुन्छ। कोही आज हामीसँग चाहिँ विद्यालय समुद्र चाहिँ गोर्खाको पहिलो बुद्धिस्ट लामा के अरे विद्याधर छेवाङ गुरुङ, लोपेन तेन्जिङ फुर्बा अनि धेवाचन बुद्धिस्ट गुम्बाको गुरु धर्मगुरु हुनुहुन्छ। उहाँ लगायत हामीसँग चाहिँ आबद्ध धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ अनि तपाईँहरू सबै आबद्ध यसमा हुनुहुन्छ। तपाईँ सबैलाई welcome छ। यहाँ हेर्नुभयो भने सङ्ख्यामा थोरै भए पनि यहाँ थाउजन्ड बुद्धसँग चाहिँ पनि गर्छ। थाउजन्ड बुद्धले तपाईँहरू सबैले रिप्रेजेन्ट गर्छ। आउनु the monastery, if you love Buddha, if you are from Nepal, you should be. I strongly recommend that you should be the member of Thousand Buddha UK. You are all heartily welcome to Thousand Buddha UK. जो जतिले आएर यहाँ हामीलाई मद्दत दिनुभयो अनि तपाईँले सुनिदिनु भयो, त आज विशेष गरी चाहिँ तमुधि युके र को प्रेसिडेन्ट हरि गुरुङ ज्यू अनि के अरे संयोजक हाम्रो परशुराम सोल्टी। तपाईँ
हेर्दै गर्दा हाम्रो आँखाहरू कहिल्यै पनि थाक्दैनौँ। कल कल बगिरहेको अविरल आँधी खोला र आसपासका अनेकौं खोला खोल्सीहरू काली गण्डकीसँग प्रीति गाँस्न हतारिएको जस्तो देखिन्छ। दरो सिरबारी, पोलमा बाहाकोट पञ्चमूल, अन्धा अन्धी दाहा, खस्रोको लेक तथा नुवाकोटको प्रसिद्ध पर्यटकीय सम्भावित स्थलहरू र छनछन्दी, चण्डीस्थान, आलमदेवी लगायत प्रसिद्ध धार्मिक स्थलहरूलाई आफ्नो बकस्थलमा सजाएर हाँसिरहेको छ स्याङ्जा। फलफुल खेतीमा प्रमुख आय स्रोत सुन्तला हुन् भने।
किम्टन पार्कमा नेपाली मेला।